39। बुढाकाजीको मृत्युपछि इन्द्रावती किनारको त्यस 12-20 गाउँको विस्तृत क्षेत्रको शुद्ध र स्पष्ट रूपमा आफ्नो चरित्र ठड्याएर बाँच्ने सामन्ती युगको अन्त्य भएर जनप्रतिनिधित्वको खोल ओढेको छद्मयुगले प्रवेश गर्यो। शुद्ध सामन्त युग बाँचेसम्म उसले आफ्नो वर्ग चरित्रलाई शुद्ध र टड्कारो राख्यो। तर यो दोस्रो युगको प्रादुर्भाव भएपछि शिकारी हक्काहक्की होइन, लुकेर शिकार गर्न थाल्यो। सायद यिनै आउँदो युगको आउँदा छद्म चरित्रलाई झेल्न नसकिने देखेर नै बुढाकाजीले धरतीबाट कुम्लो कुटुरो बोके र आफूलाई शून्यमा समेटे। तर उनी आफू त सजिलैसँग युगको छुतबाट बाँच्न सरक्क पन्छिदिए। बाँचेको उनैको अवशेष स्वरूप भूमा माझीको स्वत्व भने त्यहाँ के रह्यो त? साँच्ची ऊ अब एउटा पुरानो घरको जीर्ण आकार झैँ मात्र देखिन्थ्यो। लालगेडी कुन दुर्दैवका हातमा परेर कुन ककरामा छटपटिँदै बाँचिरहेछ। गाउँका समरथी तन्नेरीमा धेरैजसा कुन कानूनको कुन काल कोठरीमा निसास्सिएर घिटीघिटी सास फेर्दैछन्। अनि बाँकी तन्नेरी बाँच्ने प्रेरणामा बिहान बेलुकीको एक मुठी जगेर्ना गर्ने धुनमा, कुन विकासको खोजीमा, कुन भ्रामरीको जाँतो गोडामा बाँधेर कुन धरतीको धुलो छान्दैछन्, यी कुराको पत्तो उसलाई छैन। पुस मङ्सिरको मध्याह्निको पहाडको लोभमा पुछार चौरका डिलमा बसेका गाउँका अरू बुढापाका अधवैँसे माझीका बीचमा बसेको ऊ उदास आँखा शून्य मस्तिष्कले तल इन्द्रावतीको विस्तृत फैलावट, त्यसको अविरल प्रवाहमा हेरिरहन्छ। बुढाकाजी छौन्जेल जे भए पनि उनीहरूभित्र केही न्यानोको अनुभव गर्थे। यो न्यानो उनीहरूमा काजीबाटै प्रसारित भएर आएको थियो सायद। त्यसैले त बुढाकाजी ढल्ना साथ उनीहरूका अन्तरकुन्तरमा बसेको तातो पनि सलाइसकेको थियो। झन उनीहरूका पुर्खाका छातीमा शिर उठाएर बसेको साना काजीको छद्म राजको ज्वलन्त नमुना हवेलीले त उनीहरूलाई अब आफ्नो युग पुरै ढलिसकेको तथ्यलाई बिर्सनै दिँदैन थियो। हवेली त घच्चीकै बनाए साना काजीले, टेका टिप्पणी चल्थ्यो पुछार चौरको पहाडिलो डिलमा। तर बुढा काजी बिते, के उनको ठाउँ यस हवेलीले लिन सक्छ? हवेली त यस गाउँको लागि सञ्चरे छाया पो बनेर आएको छ त। बिर्खे माझीले आफ्ना पाकेका दारी सुमसुम्याउँदै उदास अनुभव बोल्यो, लौ भन मिजार दाई, तिमी नै यस अलच्छिनी हवेलीले हाम्रा कति तन्नेरीहरू खायो। तिम्री छोरी लाली नै भन न, कहाँ पुग्यो? सबै गयो, सब सिद्धियो। छोरीको पीडादायक सम्झनाको वेदना भरिएको स्वरमा बुढो भूमाले भन्यो, लालगेडी, त्यो अभागी टुहुरी। बुढा भूमाका आँखा एक्कासी रसाएर आएकाले त्यहाँ भेला भएका अरूका मनमा पनि व्यथा सङ्ग्रालिए झैँ लाग्यो। हो त नि, यो हवेलीले बुढाका परिवारमा त एउटा पहिरै लडायो, नत्र उनीहरू आफ्नो कर्म अनुसार आधै पेट खाएर पनि आनन्दसँग दिन त काटिरहेका थिए। कुनै दङ्गा फसेल थिएन, बुढा काजीका राजमा कुनै अशान्ति त थिएन, कसैलाई एक अर्कासँग शङ्का र डर त थिएन। सब आफ्ना आफ्ना बाटा हिँड्थे। कसैले कसैको होची अर्चेली गर्ने कुरा चिताउँदै चिताउँदैन थियो। चिताइहालेछ भने पनि बुढा काजीका एक हप्कीले अड्गेलो गर्नेको सातो उठ्थ्यो। तर आज सोझो बाटो हिँड्दा पनि अनेक तीखे काँडाले घोच्ने डर, जता हेर पहाड भैलो, तछाड मछाड, उसले उसलाई उचाल्या छ, उसले उसलाई पछार्या छ, जाँडको भट्टीको छेलो खेलो छ, कसैले कसैलाई टेर्ने कुरो छैन। अब हाम्रा पनि दिन घरके बुझ्यौ भूमा काका। काइलो माझीले आफ्नो बिँडीको आखिरी सर्को तानेर ठुटो भुइँमा ठोस्यो। उसका आँखा उत्तरतिरका नाङ्गिँदै गएका डाँडाहरूमा टिकेका थिए। ती डाँडाहरू अघि कति रुखपात र जङ्गलले भरिएका भव्य र धनी झैँ लाग्थे, तर अहिले साना काजीका प्रतापमा तिनलाई पनि हिउँद लागेको थियो। सब उजाड थिए, सब नाङ्गा, मानौ सबैलाई तुसारोले निलेको थियो। अब त हामीले पनि जाने हो क्यारे गाउँ छोडेर विकास खोलेतिर। कहाँ जानु बाबै, आफ्ना बाबु बाजेका छाला छोडेर, दीर्घे माझीले भन्यो। आखिर जहाँ गए नि खप्पर सँगै जाने हो क्यार, कहाँ गई के हुनेछ र?
बस माया जोबनै धानेर भने झैँ अब यत्रा उमेर यहीँ काटियो। बाबु बाज्या छाला नै पो अब बाँकी के छ र? चाउरे माझीका उदास आँखा माथि काब्रा पाटामा बडो घमण्डले शिर उठाएर उभिएको साना काजीको नयाँ हवेलीतिर उठे। यो हवेलीले उसका बाबु बाजेका छालाका त के कुरा, उसले आफैले रगत पसिनाले ठड्याएको छाप्रोसम्म आफ्नो कालो पेटमा हुलेको थियो। बाबु मरेपछि सानो काजी गाउँमा एक्कासी प्रकट भयो। यति बेलासम्म उसको अनुहारमा देवु पनेरूको हत्या अथवा लालगेडीको अपहरण कुनै कुराको लेस मात्र दाग पनि थिएन। पावर र पैसाको अविरल खोलो बगाएर उसले हत्या र अपहरण जस्ता जघन्य अपराधलाई पनि पखालिदिएको थियो। त्यति मात्र होइन, गाउँ फर्कले उसलाई अब यस क्षेत्रको निर्विरोध प्रतिनिधित्व सुम्पेकोले अब ऊ रेडियो पत्रिका आदिका स्वरमा लोकप्रिय, प्रभावशाली र त्यागी उदार समाजसेवी पनि बनिसकेको थियो। उसले त्यस अनकन्टार जंगल जस्तो ठाउँमा विकासका लागि अनुदान दिलाएर ठूला ठूला निर्माण कार्य गराउनुका साथै बराबर सरकारी ठूला अतिथिहरू, स्वदेशी तथा विदेशी भिआइपीहरू आउँदा विश्राम र समारोहहरू गर्न हुने अतिथिशालाका रूपमा प्रयोग गर्न दिने उद्देश्यले निजी जग्गा र आफ्नै धनद्वारा एउटा भव्य हवेलीको निर्माण गराएर आफ्नो गाउँको शिर ठाडो पारेको थियो। त्यसैले ऊ अब यहाँको एउटा अनमोल गहना थियो। यी सब कुराको विरोधमा आवाज निकाल्ने न त्यहाँ देवु पनेरू थियो न तन्नेरी माझी केटाहरू। यतिसम्म कि बुढा काजी पनि नरहेकाले उसको सम्पूर्ण झुट र हैकम साँडे झैँ डुक्रेर हिँड्न थाल्यो। त्यसैले पोहोर देवे र उसका पाहुनाहरूको हस्तक्षेपले जग हाल्ने साइत निकालेर केही जग समेत खनिसकिएको र स्थगित बसेको हवेली असोजको आधा आधीदेखि सुरु गरेर दुवै महिनाभित्र पूरा गरियो। यस कार्यमा आज कुनै विरोध भएन। यसपल्ट त सबै रैती, रैती होइन, अब जनताले आफ्नो सख्यले भ्याएसम्म झारा बेगारी, बेगारी पनि होइन, अब त श्रमदान दिए। अनि देख्दा देख्दै माझीहरूले रगत पसिनाले सिंचेर उर्वरा बनाइएकी धरतीमा एउटा ठूलो क्याम्पा घेरियो र त्यसका माझमा सानो काजीको भव्य हवेली टाउको ठड्याएर हाँस्न थाल्यो। त्यस नयाँ हवेलीको उद्घाटन समारोह पनि धुमधामसँगै मनाइएको थियो। सहरका त्यति विघ्न ठूला बडा मान्छे भेला भएको र गाउँलेबाट सौगात जबरजस्ती चढाइएको दशौं खसीहरू ढालिएर यत्रो ठूलो भोज गरिएको कुरा त्यस गाउँका बुढा बुढालाई पनि थाहा थिएन रे। धेरै दिनसम्म त्यो सहरी ठूला मानिसको भेला र त्यो ठूलो भोजको चर्चा त्यस गाउँमा ध्वनित भइरह्यो। खोइ हामीलाई त बुढाकाजीका बाका अझ बाजेका पाला नि यस्तो उत्सव भएको थाहा छैन। मेरी बापै कत्रो भतेर। यसरी दनुवार माझीका घरमा भए नभएको अन्न खुवाएर पालेका खसी बोका, सुँगुर कुखुरा, उनीहरूका तरुनी छोरी बुहारी, मट्याङ्ग्री तमाङ्नीका भट्टीको स्पेशल तरिकाबाट झिक्न लगाइएको कोदाको तीन पाने रक्सीको भव्य पार्टीले परितृप्त भएका सहरी भिआइपीहरू काजीलाई मुक्त कण्ठले प्रशंसा वाह वाह गरेर फर्केपछि गाउँ एकपल्ट पूर्ण रुखो, उदास र उजाड देखियो।